ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सोदपमां देव्याः श्रुतभीष्टं फलं लभेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्त सज्जनहरू, यहाँहरूको सामु प्रत्येक दिन पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित हुने गरेको छु। आज पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा जो भइरहेको श्री स्वस्थानी व्रत कथाको 20औं अध्याय लिएर यो प्रातःकालीन समयमा यहाँहरूको सामु प्रत्यक्ष रूपमा म उपस्थित भइसकेको छु। अब कथालाई श्रवण गर्दै यहाँहरूले पुण्यार्जन गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब गोमाले भिक्षुक रूप महादेवको श्राप पाई अति चिन्तित भएर बसिन्। ता उपरान्त गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्ता गोमा रोइरहेको देखेर, हे छोरी किन रोयौ, के दुःख भयो भनी सोधे। गोमाले भनिने, माता हे पिता, तपाईहरू स्नान गर्न गङ्गाजीमा जानुभयो, म अक्षता केलाउँदै थिएँ, भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एकछिन पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाई सकी भिक्षा दान दिन गएँ। भिक्षुकले भने, हे ब्राह्मणी, यतिका बेर पर्खाइ अहिले भिक्षा दिन आई, त्यो भिक्षा म लिन्न। यदि दिने भए तेरा बाबुले पूजा गर्नका लागि तैँले केलाई राखेको अक्षता भिक्षा दे, लिने भए ल्याऊ, नलिने भए अक्षता दिने छैन भने मैले। अनि त्यहाँ पनि भिक्षुक रिसाई भने, पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह हो। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी जम्मा गरेको सम्पत्तिको पनि नाश होस्, फेरि तँलाई पनि नाना थरको दुःख होस्, फेरि तेरा बाबा महतारीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिए। यति गोमाले सबै वृत्तान्त भनेपछि शिवभट्टले भने, हे छोरी, भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भने भनी रुनु हुँदैन, नरौ। त्यहाँ उपरान्त गोमा 6 वर्षकी लाइन तब शिवभट्टले आफ्नी स्त्री सतीसित सल्लाह गरी छोरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवको श्राप श्राप दिएका हुनाले गोमा कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिव भट्टले आफै जहाँ त्यहीँ खोजी हिँडे, आफूले पनि जस्तो ब्राह्मण पाउन सकेनन् भने जस्तो फेरि गङ्गामा पुगी स्नान गरी गर्न लागेका ब्राह्मणहरूलाई पनि पाएनन् र मनले हार मानी घर आउँदा कुप्रा कान नसुन्ने, डेरा कैला आँखा भएका, कालो अङ्गे भौ जोडिएका, दारा निस्केका, केस पाकेका, मुखदेखि राल चुहिएका 70 वर्षको उमेरका शिव शर्मा नाम गरेका शिलासन गरी सन्ध्या गर्न लागेको जस्ता भइरहेका यस्ता ती शिव शर्मा बुढालाई देखि शिव भट्टले धेरै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसकी तिमीलाई मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँदेखि आयौ भनी सोद्धा शिव भट्ट भन्दछन्, म शिव भट्ट ब्राह्मण हुँ, मेरो घरमा एक गइकन कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कहीँ पाइन, घर जान भनी आएँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले धे कन्यादान लिन्छु भनी हिँडेको हुँ, मलाई कन्यादान दिने कोही पनि भएनन् र आज मेरो भाग्यले तिमीलाई पाएँ, ईश्वरको कृपाले दुवैको काम पुग्यो। हे पिता, ममाथि दया गरी तिम्री छोरी कृपा गर। सहस्र बिन्ती छ, ब्राह्मण भई यो उमेर भएर पनि अझ मेरो विवाह भएको छैन। यो प्रकारले भन्न लागे। तब तिमीले कृपा गरे कन्यादान पाउला। यदि शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री र रति जस्ती छोरी अयोग्य छन्। तब शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या अब मलाई देऊ, तिमीले त्यसो भने म हत्या गरी मरौँला। शिव शर्माले यस्तो कुरा गरेको सुनि अब त्यहाँपछि गइकन मनमा एकदम चिन्ता पनि भयो र त्यहाँपछि भन्छन्, ओहो पक्कै अब भाग्यमा पनि त्यस्तै होला। उदिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्, उनका श्रापको विघ्न गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सकुला भनी यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो को डाकी ल्याउनु भयो भई सोधिन्। शिवभट्ट भन्छन्, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन, घर आउँ भनी लाग्दा यी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई गएको देखेर सन्ध्या गरिसकी म छेउ आई, को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छन्, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको कहीँ पाइने र घर जान लागेको, तिमी को हौ भने तिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन, आज मेरो भाग्यले तपाईँलाई भेट्टाएँ, तिम्रो छोरी मलाई कन्यादान देऊ भने मैले हे शिव शर्मा ब्राह्मण यस्ता उमेरका वृद्ध तिमीलाई बालक छोरी कसरी दिउँ, तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी अयोग्य छ, त्यस्ता कुरा नगर भने। तब तिनले यस्तो आज्ञा नगर, त्यो कन्यादान नदिई हत्या गरी मरौँला भनी सँगै लागि आए। यो अनर्थ हो, ब्राह्मण हत्या ल्याउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्छ, हे स्वामी, त्यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो, कान नसुन्ने, नेरा गैला आँखा भएका, आँगे भाउ जडिएको, दाह्रो निस्केको केस पाकेको, मुखबाट राल चुने कालो, यस्तोलाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तो मुख भएकी, हात्ती गाँसोड जस्तो हातपाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्तो पैताला भएकी, कञ्चन जस्तो जिउ भएकी, राजहंस जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी छोरी त्यस्तालाई कसरी दिउँ? अर्काले कन्यादान दिएन भने जति हत्या गरी मर्लान् त्यो हत्या हामीलाई लाग्दछ, कदा लाग्छ र कदाचित तपाईँलाई त्यस कुरामा सन्देह भयो भने त्यो हत्या गरे मरोस्, त्यो पाप म कपालमाथि थपिलिउँला, यसमा यसका घुर्कीले नडराउनुहोस्। यस्तालाई हजार ब्राह्मण लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तिमीले नसके म गई खोजी आउँला। सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई यस्तो कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका धेरै स्त्री छन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ रहेको यस संसारमा बुढो कसैले हुनु पर्दैन र कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई साप दिई प्राण त्याग गरौँला। यति शिव शर्माले भनी प्राणवायु ब्रह्माण्डमा पोई मर्न तयारी भए। तब शिवभट्ट ब्राह्मण डराई भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी छोरी तिमीलाई दिन्छु भनी बुझाइ गोडा धोई माथि डाके। सती ब्राह्मणीले भने मान्दी भएनन्। शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिने जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप नाश गर्न सक्ने छैन। दैवले यस्तै गरी ल्यायो। गोमा यिनैलाई कन्यादान देऊ, ढिपी नगर, सामग्री तयारी गर। तब सती ब्राह्मणले मनमा विस्मात गर्न लागिन्, अहो बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरा छोरीका ललाटमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुन्छन्, सम्पूर्ण लोकले मानेछ भने थिए, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलो गर्थ्यौँ, के पापले यस्तो भयो। मेरी छोरीलाई साप दिने श्री महादेव रहेछन्, यस बालिकाले के जान्थे र साप दिए। यति भनी सती ब्राह्मणी साह्रै रुन लागिन् र शिवभट्ट ब्राह्मण भन्छन्, स्त्री नरौ, दैवले जस्तो गरौँ यस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँ मिलाइदिए, विस्मात नगर। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना थरी व्यञ्जन तयारी गरी खानपिन गराइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी छोरी गोमालाई डाकी भन्न लागिन्, हे छोरी, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षु श्री महादेव रहेछन्। तँलाई यो श्राप लाग्यो, हामीलाई दोष नदे, तँ पनि चिन्ता नगरेस्, तेरो कर्मले गराएको नगर्न कसले सामर्थ्य छ र। तब सतीले हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिन् अनि आफ्नी महतारीले सतीले भनेको सुनि गोमा ब्राह्मणले भन्छ, आमा तपाईँलाई के दोष छ, मेरो कर्ममा यस्तो लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न कसले सक्ला? मैले अहङ्कार गरी भिक्षु श्री महादेवलाई अनादर गर्ने त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नै नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्था पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे आमा, तपाईँ सन्देह नगर्नुहोस्, बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारिहाल्यो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीताहरी लग्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष घाँटीमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राजनष्ट भई पाँच भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र गरी निर्जल्ल गराइयो, निर्लज्ज गराइयो। फेरि बलि राजा जस्तो दाता को छन् तिनलाई दैव लागेर पातल बस्नु पर्यो। फेरि कृष्णको जस्तो लीला कसको छ तिनलाई पनि दैव लागेर आफ्नै मुख्यञ्जल आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेर 56 कोटी यदि वंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्रह्मलाई पनि दैव लागेर आफ्नो शिर काटिरहनु पर्यो। फेरि देवतालेका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरी आएको कर्मको फल भोग्नुपर्छ। जत्रै घडा लिए त्यस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि नै आउँछ। त्यस्तै आफ्ना निधारमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँले दिएको ठाउँमा म खुसीसँग जाउँला। गोमा ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई, हे छोरी त धन्य रहेछस्, यस्तो बालक अवस्थामा यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरी बसे। भोलिपल्ट भयो र शिव भट्ट ब्राह्मणले हजाम लिन पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र हात गोडाको नङ काट्न लगे। मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा ब्राह्मण पनि मन परेको खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। ता उपरान्त शिवभट्ट ब्राह्मणले विवाहको लग्न ठहराई कन्यादानको सामग्री तयारी गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणले हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकेपछि शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राख्ती भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं गोमा कन्यादान नाम विंशोऽध्याय। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणा श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा नुषिते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्ये चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।